मिति 2081 साल फागुन 20 गते मंगलबार, फागुन कृष्ण पक्ष पञ्चमी तिथि, तदनुसार 4 मार्च सन् 2025, नेपाल सम्बत 1145।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कांग्रेस र नेकपा एमाले गठबन्धन सरकार एकताबद्ध भई अघि बढिरहेको बताउनु भएको छ। पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजनामा हिजोदेखि भैरवामा सुरु भएको क्षेत्रीय सभापति तथा क्षेत्रीय प्रशिक्षण शाखा प्रमुखहरूको प्रशिक्षण तथा अभिमुखीकरणमा उहाँले दुई ठूला पार्टी मिलेर सरकार गठन भइसकेपछि मुलुकमा आशाको संचार भएको बताउनुभयो। उहाँले नेपाली कांग्रेसमा विभिन्न किसिमका मतभेद हुन सक्ने भए पनि ती विषयलाई आपसी छलफलबाट समाधान गर्न सकिने उल्लेख गर्नुभयो। नेपाली कांग्रेस देशको ठूलो पार्टी भए पनि बहुमत प्राप्त पार्टी नभएकाले प्रशिक्षणबाट पार्टीलाई बहुमत प्राप्त पार्टी बनाउन सहयोग पुग्नेमा उहाँले विश्वास व्यक्त गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दलहरूले जस्तोसुकै कठिन परिस्थितिमा पनि लोकतान्त्रिक मूल्य मान्यता र आदर्शलाई आत्मसात गर्नुपर्नेमा जोड़ दिनुभएको छ। केपी शर्मा ओली सपना, संघर्ष र संकल्प पुस्तकको हिजो लोकार्पण गर्नुहुँदै पूर्व राष्ट्रपति भण्डारीले पुस्तकले समृद्ध नेपाल सुखी नेपाली बनाउने लक्ष्य साकार पार्ने दिशामा थप हौसला प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो। पूर्व राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओलीले आफ्नो संघर्षमय जीवन र राजनीतिक यात्रालाई अघि बढाउने सन्दर्भमा देख्नुभएको सपना, गर्नुभएको अथक संघर्ष र सँगाल्नु भएको विशिष्ट संकल्पलाई थप उजागर गर्न पुस्तक महत्वपूर्ण भएको बताउनुभयो। कार्यक्रममा नेकपा एमालेका महासचिव शंकर पोखरेलले वर्तमान सरकार र नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको अवधारणासहित लोकतन्त्रलाई नयाँ आयाम दिने प्रयास गरिरहेको बताउनुभयो। नेपालको खानेपानी, सरसफाई तथा स्वच्छताको विकास सम्बन्धी समझदारी पत्रमा नेपाल र भारत बीच हस्ताक्षर भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा हिजो आयोजित विशेष कार्यक्रमका बीच समझदारी पत्रमा नेपालको तर्फबाट खानेपानी मन्त्री प्रदीप यादव तथा भारतको तर्फबाट जलशक्ति मन्त्री सीआर पाटिलले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक रामकुमार श्रेष्ठले जानकारी दिनुभयो। नेपालको खानेपानीको स्रोतको विकास, स्वच्छ पानीको पहुँच, सरसफाई प्रवर्धन, फोहोर व्यवस्थापन र नेपाल सरकारको प्रयासलाई सशक्त बनाउने सम्झौता पत्रको लक्ष्य रहेको उहाँले जानकारी दिनुभयो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र गृहमन्त्री रमेश लेखकले भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा रहस्यमय मृत्यु भएकी नेपाली विद्यार्थी प्रकृति लम्साललाई न्याय दिलाउने विश्वास व्यक्त गर्नुभएको छ। प्रकृतिको मृत्युपछि शोकमा रहेका उहाँका बुबा आमा र आफन्तजनलाई हिजो भैरवामा भेटेर समवेदना प्रकट गर्दै परराष्ट्र मन्त्री र गृहमन्त्रीले सत्यतथ्य पत्ता लगाई दोषीमाथि कानून बमोजिम कडा कारवाहीका लागि कूटनीतिक पहल जारी राखेको बताउनुभयो। प्रकृतिको मृत्यु र त्यसपछि विकसित घटनाक्रमबारे आफूले गत हप्ता ओडिसाका मुख्यमन्त्री मोहन चरण माझीसँग कुराकानी गरेको र घटना भए लगत्तै भारतका उच्च शिक्षा मन्त्रीसँग समेत कुराकानी भएको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जानकारी दिनुभयो। केआईटी विश्वविद्यालयमा अध्ययनरत प्रकृतिको यही फागुन 4 गते रहस्यमय मृत्यु भएको थियो। नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेशको प्रथम सम्मेलन यही फागुन 26 गते धनगढ़ीमा हुने भएको छ। कांग्रेस प्रदेश कार्य समितिद्वारा हिजो धनगढ़ीमा आयोजित पत्रकार सम्मेलनमा सभापति वीरबहादुर बलायरले जनता केन्द्रित कार्यक्रम र संगठन सुदृढीकरण योजना तय गर्ने उद्देश्यले सम्मेलन आयोजना गर्न लागि बताउनुभयो। देशभरका सार्वजनिक सवारी साधन आवत जावत गर्ने गंगोबु स्थित नयाँ बस पार्कका सबै टिकट काउन्टरबाट अनलाइन प्रणालीमा बसको टिकट काट्न सुरु भएको छ। मुलुकको एकमात्र राष्ट्रिय बस पार्क नयाँ बस पार्कलाई प्रविधि मैत्री बनाउँदै यात्रुलाई सहज ढंगले सेवा प्रदान गर्नका लागि बस पार्कभित्रका 47वटै टिकट काउन्टरबाट अनलाइन मार्फत टिकट काट्न सुरु गरिएको हो। पूर्व युवराज पारस शाहलाई पुनः हृदयघात भएपछि नर्विक अस्पताल भर्ना गरिएको छ। अस्पताल भर्ना हुनुभएका शाहलाई एन्जियोप्लास्टिक गरिएको र अहिले स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। चिकित्सकका अनुसार पारसलाई यो चौथो पटक हृदयघात भएको हो। लुम्बिनी बौद्ध विश्वविद्यालयले अमेरिकाको क्यालिफोर्नियामा अध्ययन गर्न अध्ययन केन्द्र स्थापना गर्ने घोषणा गरेको छ। बौद्ध अध्ययन संकाय अन्तर्गत स्नातकोत्तर तह र छोटो अवधिका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने गरी क्यालिफोर्नियामा अध्ययन केन्द्र स्थापना गर्न लागेको हो। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुवर्णलाल बज्राचार्यले लुम्बिनीमा आयोजित कार्यक्रमका बीच क्यालिफोर्नियामा अध्ययन केन्द्र स्थापना पश्चात केही सातामै भर्ना प्रक्रिया सुरु गर्ने बताउनुभयो। र विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू स्थित प्रतापपुर र अनन्तपुर मन्दिरको जीर्णोद्धार सम्पन्न भएको छ। स्वयम्भूको संरक्षण गर्दै आएको स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले दुवै मन्दिर चर्किएर जोखिममा परेपछि करिब एक वर्षको समय अवधिमा आवश्यक मर्मत सम्भार तथा जीर्णोद्धार सम्पन्न भएको जनाएको छ।
आज राजधानीबाट प्रकाशित हुने दैनिक पत्र पत्रिकाहरूले फरक फरक प्रसंगका समाचारहरूलाई प्राथमिकता दिएर प्रकाशन गरेका छन्। पहिलो खबर कान्तिपुर दैनिकबाट लिँदैछौं। 27 विद्यालयमा 9 थरी बाजा शीर्षकको खबर कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। कोही हार्मोनियम, कोही गिटार त कोही मादल बजाउन तल्लीन, किताब, मार्कर र डस्टर बोकेर कक्षामा पस्ने शिक्षक सकि नसकी बाजा सिकिरहेका छन्। विद्यार्थीलाई बाजा र संगीत सम्बन्धी पढाउन सहज होस् भनेर राप्ती गाउँपालिकाले दिएको तालिममा 27 विद्यालयका 50 शिक्षकले बाजा बजाउन सिकेका हुन्। पढाइमा अवरोध नहुने गरी सार्वजनिक बिदाका दिन पारेर उनीहरूले एक महिनासम्म तालिम लिएका छन्। कक्षा 4 देखि 8 सम्म स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयमा बाजा र संगीत सम्बन्धी पाठ छन्, तर बाजाको ज्ञान बिना नै शिक्षकले पढाउँदै आएका थिए। विद्यार्थीले रुचि राख्दा कसरी सिकाउने, गाउँपालिकाका शिक्षा अधिकृत विश्वास विक भन्नुहुन्छ। यस्ता कठिनाईमा अल्मलिरहेका शिक्षकलाई तालिम दिएर निपुण बनाइएको हो। धेरैजसो शिक्षक पहिलो पटक हार्मोनियम र गिटार छोएको बताउनुहुन्छ। सुरुमा त बाजा बजाउन समेत जानेका थिएनौं, नेपाल राष्ट्रिय मावि भालुवाङकी शिक्षक विमला झजराईले भन्नुभयो। समाउँदा उल्टो पर्यो कि सुल्टो केही थाहा हुँदैन थियो, सिक्दै जाँदा अहिले बजाउन सक्ने भइयो। 27 विद्यालयमा 9 थरी बाजा शीर्षकको यो खबर कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। एमसीसी कार्यान्वयन अघि नै खर्च भएको थियो 5 अर्ब 76 करोड शीर्षकको खबर कान्तिपुर दैनिकले मूल खबरका रूपमा प्रकाशित गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशसँगै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको नेपाल परियोजना अन्यलमा परेको छ। एमसीसी शीर्षकमा अहिलेसम्म 10 अर्ब खर्च भइसकेको छ। अहिले भने भुक्तानी ठप्प छ। एमसीसी परियोजना सञ्चालन गर्ने मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीएले अहिलेसम्म 7 करोड 17 लाख डलर खर्च भएकामा नेपालका तर्फबाट 2 करोड 49 लाख डलर र एमसीसीका तर्फबाट 4 करोड 76 लाख डलर योगदान छ। उल्लेखित खर्च गत मध्य पुस डिसेम्बर 2024 सम्मको हो। 2074 भदौ 29मा नेपाल सरकार र एमसीसी बीच भएको सम्झौता 2078मा संसदबाट अनुमोदन भएपछि 2080 भदौ 13 देखि कार्यान्वयनमा आएको हो। सम्झौता भएको करिब 6 वर्षसम्म एमसीए नेपालको कार्यालय सञ्चालनमा दुवैतर्फको करिब 5 अर्ब 76 करोड खर्च भएको थियो। 2075-76 देखि 2079-80 सम्म 5 वर्षमा भएको कुल चालु खर्चमध्ये औसत 88% रकम सेवा तथा परामर्श कन्सल्टेन्सी शीर्षकमा खर्च भएको छ। वर्ष 2075-76मा कुल 89 करोड 84 लाख खर्च भएको थियो। यो वर्ष नेपाल सरकारले 93 लाख 96 हजार र एमसीसीले 88 करोड 90 लाख योगदान गरेका थिए। यो मध्ये परामर्शमा मात्रै 31 करोड 70 लाख खर्च भएको थियो। एमसीसी कार्यान्वयन अघि नै खर्च भएको थियो 5 अर्ब 76 करोड शीर्षकको यो खबर कान्तिपुर दैनिकमा मूल खबरका रूपमा प्रकाशित छ। आजको गोर्खापत्र दैनिकमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन आग्रह शीर्षकको खबर प्रमुख खबरका रूपमा प्रकाशित छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले रचनात्मक पहलकदमी र अग्रसरता कायम राख्दै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर सफलताको एउटा अर्को सिँढी उकाल्ने कार्यमा योगदान पुर्याउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। केपी शर्मा ओली सपना, संघर्ष र संकल्प पुस्तक लोकार्पण समारोहलाई काठमाडौँमा हिजो सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओलीको प्रभावकारी कार्यक्षमता र महत्वपूर्ण अनुभवको मुलुकले भरपूर उपयोग गर्नुपर्ने बताउनुभयो।
उहाँले अतुलनीय सक्रियता, अदम्य इच्छाशक्ति र सृजनशील क्षमताका धनी प्रधानमन्त्री ओली एक अब्बल एवं लोकप्रिय राजनेता भएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री ओलीले आफूलाई आस्था, अडान र निष्ठाको प्रतिमूर्तिका रूपमा उभ्याउन सफल हुनुभएको छ। मुलुकको राजनीति, सामाजिक तथा आर्थिक परिवर्तन गर्न प्रधानमन्त्री ओली अध्यक्ष रहनुभएको नेपाल कम्युनिस्ट पार्टी एमालेको महत्वपूर्ण योगदान रहँदै आएको छ। यो खबरलाई गोरखापत्र दैनिकले मूल खबर बनाएको छ। समावेशी कोटाबाट सिफारिस भई नियुक्त भएको कर्मचारीलाई पुनः समावेशी समूहको उम्मेद्वार हुन नपाउने गरी संघीय निजामती सेवा सम्बन्धी कानून बनाउन दलहरू सहमति उन्मुख बनेका छन्। राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमितिमा समावेशी अवसर एक व्यक्तिलाई सेवाकालमा एकपटक मात्र दिने गरी सहमतिको तयारी भएको हो। समितिमा प्रतिनिधित्व गर्ने अधिकांश दलका प्रतिनिधि उक्त व्यवस्था राख्न सहमत छन्। उपसमितिले औपचारिक रूपमा निर्णय भने गरिसकेको छैन। उपसमिति संयोजक दिलेन्द्र प्रसाद बडुले विवादका विषयलाई पहिचान गरी छलफल जारी रहेको बताउनुभयो। बडुले समावेशी अवसर एकपटक मात्र दिनेमा सबै दल सकारात्मक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सेवा अवधिमा एक व्यक्तिलाई एकपटक समावेशी कोटामा प्रतिस्पर्धाको अवसर दिने र सोपछि सुविधा नदिनेमा सबैको सहमति नै छ। औपचारिक रूपमा निर्णय भएको छैन। समावेशी अवसर एक व्यक्तिलाई एकपटक मात्र दिन समितिमा यसअघि लोकसेवा आयोगका पदाधिकारीले पनि सुझाव दिनुभएको थियो। यस्तै प्रदेश लोकसेवा आयोगको सुझावमा पनि सोही प्रस्ताव थियो। नेपाल सरकारका मुख्य सचिव, सचिव र विज्ञहरूले पनि समावेशी अवसर लक्षित वर्गमा पुर्याउने सुनिश्चितता र एकपटकको अवसर उचित हुने सुझाव समितिलाई दिएका थिए। समावेशी अवसर एकपटक मात्र शीर्षकको यो खबर गोरखापत्र दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। मातृभाषा सिक्दै कुसुन्डा शीर्षकको खबर गोरखापत्रको अग्रपृष्ठबाटै लिँदैछौँ। दाङ राजपुर गाउँपालिका 7 निवासी बालाराम कुसुन्डा 37 वर्ष पुग्नुभयो, तर उहाँलाई अहिलेसम्म मातृभाषा बोल्न आउँदैन। म कुसुन्डाको छोरा हुँ, तर आफ्नै भाषा बोल्न लेख्न जान्दिन, उहाँले भन्नुभयो। त्यसैले प्युठान आएर भाषा सिक्दैछु, आफ्नो भाषा जान्नुपर्ने रहेछ। बालाराम हाल प्युठानको सरुमारुनी 4 बडडाँडामा कुसुन्डा भाषा सिक्दै हुनुहुन्छ। उहाँले भन्नुभयो, परिवारमा कसैले यो भाषा जान्दैन, यदि नसिक्ने हो भने हाम्रो भाषा, संस्कृति र पहिचान सबै हराउँछ। 10 कक्षासम्म पढ्नुभएका बालारामले भविष्यमा कुसुन्डा भाषा जानेर अरूलाई सिकाउने धोको रहेको बताउनुभयो। स्वर्गद्वारी नगरपालिका 2 खालका राज कुसुन्डालाई आफ्नो कुसुन्डा भाषा छ भन्ने थाहा भए पनि ज्ञान थिएन। उहाँले भन्नुभयो, हाम्रो पुर्खाको भाषा जान्न पाए हुन्थ्यो भन्ने लागेको थियो। 40 वर्षीय राजु पनि कुसुन्डा भाषा सिक्दै हुनुहुन्छ। यो खबर गोरखापत्र दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। आजको नागरिक दैनिकमा बिउत्याइँदै पछाडि बस्नेलाई पनि हेलमेटको पुरानो नियम शीर्षकको खबर प्रकाशित छ। सरकारले मोटरसाइकलमा चालकको पछाडि बस्ने यात्रुले पनि हेलमेट लगाउनु पर्ने गरी कानूनको मस्यौदा तयार गरेको छ। मोटरसाइकल लगायत दुई पाङ्ग्रे सवारी साधनमा चालकको पछाडि सिटमा बस्नेलाई पनि हेलमेट अनिवार्य गर्ने गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी तथा यातायात व्यवस्था ऐन 2081 को मस्यौदा तयार गरेको हो। उक्त मस्यौदा मन्त्रालयले आफ्नो वेबसाइटमा समेत राखेको छ। मस्यौदामा लेखिएको छ, सवारी चालक तथा सवारी साधनको अघिल्लो सिटमा बस्ने व्यक्तिले सुरक्षा पेटी बाँध्नुपर्ने तथा मोटरसाइकल र अन्य त्यस्तै दुई पाङ्ग्रे सवारी साधन चलाउँदा चालक र त्यस्तो सवारीमा यात्रा गर्ने अन्य यात्रुले पनि सुरक्षा टोप हेलमेट लगाउनु पर्नेछ। मोटरसाइकलमा चालकको पछाडि सिटमा बस्ने व्यक्तिले समेत हेलमेट लगाउनु पर्ने व्यवस्था गर्न लागि यो पहिलो पटक भने होइन। यसअघि पनि यस्तै व्यवस्था गरिएको थियो, तर अव्यवहारिक भएको भन्दै यसलाई खारेज गरिएको थियो। यात्रुको सुरक्षालाई ध्यानमा राखेर मोटरसाइकलमा चालक पछाडिको सिटमा बस्ने यात्रुले पनि हेलमेट लगाउनु पर्ने व्यवस्था मस्यौदामा राखिएको मन्त्रालयका उच्च कर्मचारीहरू बताउँछन्। बिउताइँदै पछाडि बस्नेलाई पनि हेलमेटको पुरानो नियम शीर्षकको यो खबर नागरिक दैनिकमा प्रकाशित छ। नागरिक दैनिकको अग्रपृष्ठबाटै महिनावारी विभेदमा शून्य उजुरी शीर्षकको खबर लिँदैछौँ।
समाजले व्यक्तिगत विषय मान्दै आएको महिनावारी जनस्वास्थ्य र लैङ्गिक विभेदको विषय भएको विज्ञहरूले औँल्याएका छन्। राजधानीमा सोमबार आयोजित वृहत छलफल कार्यक्रममा विज्ञहरूले महिनावारीमाथि कायम सामाजिक विभेदले महिलाको स्वास्थ्यमा गम्भीर असर पुगेको बताउनुभयो। कार्यक्रममा प्रस्तुति दिँदै वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर स्वराज राज भण्डारीले निजी विषय भन्दै महिनावारीमाथि कायम सामाजिक विभेद कायम राखिँदा महिलाको शारीरिक, मानसिक र सामाजिक स्वास्थ्यमा समेत असर पुगेको बताउनुभयो। यो खबर नागरिक दैनिकमा प्रकाशित छ। आजको नयाँ पत्रिका दैनिकमा कांग्रेसमा वरीयताको बखेडा, खड्का सहभागी कार्यक्रम कोइरालाद्वारा बहिष्कार, कोइराला उपस्थित कार्यक्रममा खड्का अनुपस्थित शीर्षकमा खबर प्रकाशित छ। नेपाली कांग्रेसमा उपसभापति पूर्णबहादुर खड्का र इतर समूहका नेता डाक्टर शेखर कोइराला बीच वरीयताको विवाद एक अर्को उपस्थित कार्यक्रम एकजनाले बहिष्कार गर्ने तहमा पुगेको छ। पार्टीमा दोस्रो वरीयतामा रहेका उपसभापति खड्का सहभागी कार्यक्रममा कोइराला र दोस्रो वरीयता खोजिरहनुभएका कोइराला सहभागी कार्यक्रममा उपसभापति खड्का अनुपस्थित हुन थाल्नु भएको छ। पछिल्लो एक महिना यता कांग्रेसका तीन ठूला कार्यक्रममा खड्का र कोइरालाले एक अर्कालाई अस्वीकार गरेका घटना सतहमा आएका छन्। यद्यपि औपचारिक प्रतिक्रियामा कांग्रेस नेताहरू यसलाई संयोग मात्र ठान्छन्, तर खड्का र कोइराला निकट स्रोतहरू भन्छन् उहाँहरूबीच वरीयताको विवाद देखिन्छ। गत माघ 21मा कांग्रेसले पोखरामा प्रदेश र जिल्ला तहमा संगठन र समसामयिक विषयमा नीतिगत स्पष्टताका लागि प्रशिक्षण कार्यक्रम आयोजना गर्यो। उपसभापति खड्का नेतृत्वको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजनामा भएको कार्यक्रममा डाक्टर कोइराला सहभागी भएनन्। केन्द्रदेखि जिल्लासम्मका पदाधिकारीदेखि केन्द्रीय नेता पोखरा केन्द्रित कार्यक्रममा डाक्टर कोइरालालाई खड्काले आमन्त्रण नै गर्नु भएन। कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले कार्यक्रममा सहभागिताका लागि समयमा कुनै जानकारी नआएकाले कोइराला पोखराको कार्यक्रममा सहभागी नभएको बताउनुभयो। यो प्रसंगलाई कांग्रेसमा वरीयताको बखेडा शीर्षक दिएर नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको छ। कर्णालीमा आशलाग्दो पर्यटन, स्वदेशी तथा विदेशी पर्यटकको आकर्षण बढ्दो शीर्षकको खबरलाई आजको अन्नपूर्ण पोस्टले मूल खबरका रूपमा प्रकाशित गरेको छ। कर्णालीमा पर्यटनको प्रचुर सम्भावना रहेका हजारौं स्थान छन्, अधिकांश ओझेलमा छन्, तर पछिल्लो समय स्वदेशी तथा विदेशी पर्यटकको आगमन बढिरहेको छ। यसले कर्णालीको समग्र पर्यटन विकासमा ठूलो टेवा पुग्नेछ। प्राकृतिक सुन्दरताले भरिपूर्ण कर्णालीको सुन्दरता विश्वमाझ देखाउन सके कर्णालीले मुलुकको अर्थतन्त्रमा उल्लेख्य योगदान पुर्याउन सक्छ। कर्णालीलाई पर्यटकीय हबका रूपमा विकास गर्न मुलुकका तीनवटै तहका सरकारको ध्यान जान जरुरी देखिन्छ। यो खबर अन्नपूर्ण पोस्टमा प्रकाशित छ। तपाई यति बेला सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन।
फाइबर इन्टरनेट नेपाल टेलिकमको प्याक, इन्टरनेट टिभी टेलिफोन डेटा एकैसाथ।
घरमा टिभी हेर्नुहोस् या इन्टरनेट चलाउनुहोस्, फोन गर्नुहोस्, डेटा चलाउनुहोस्, सजिलो छ एकैसाथ।
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन इन्टरनेट टिभी सबै कुरामा भरमा। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विज्ञापनपछि अखबार कार्यक्रममा पुनः स्वागत छ। अब पत्र पत्रिकामा प्रकाशित बाँकी प्रसंगहरू। सोभियु निर्वाचनमा 25 विद्यार्थी संगठनबीच प्रतिस्पर्धा शीर्षकको खबर कान्तिपुर दैनिकमा प्रकाशित छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा 25 संघ संगठनबीच प्रतिस्पर्धा हुने भएको छ। त्रिवी सोभियु निर्वाचन केन्द्रीय अनुगमन समितिका अनुसार चैत 5 मा हुने चुनावमा सहभागी हुन सोमबार विद्यार्थी संगठन दर्ता भएका छन्। समितिका सदस्य सचिव पशुपति अधिकारीले त्रिवीका 62वटै आङ्गिक क्याम्पसमा निर्वाचन समिति गठन भएको बताउनुभयो। निर्वाचनका लागि अनेरा सोभियु, नेपाल विद्यार्थी संघ, अखिल क्रान्तिकारी अनेरा सोभियु समाजवादी, नेपाल क्रान्तिकारी विद्यार्थी, अखिल क्रान्तिकारी वैद्य, राष्ट्रिय प्रजातन्त्रवादी विद्यार्थी संगठन, अखिल समाजवादी, समाजवादी विद्यार्थी युनियन, अखिल छैठौं र अखिल नेपाल विद्यार्थी युनियन दर्ता भएका छन्। त्यस्तै लोकतान्त्रिक विद्यार्थी संघ अनेरा सोभियु पाँचौं, विद्यार्थी जनमत संघ, नेपाल विद्यार्थी मोर्चा, प्राज्ञिक विद्यार्थी परिषद, वैज्ञानिक समाजवादी विद्यार्थी संगठन, अखिल क्रान्तिकारी बहुमत पनि दर्ता भएका छन्। सोभियु निर्वाचन सम्बन्धीको यो प्रसंगलाई कान्तिपुर दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले 1800 शिक्षक र 500 कर्मचारीले 3 महिनादेखि तलब पाएनन्, काठमाडौँ महानगरपालिका र का मेयर र सरकार टकरावको परिणाम शीर्षक दिएर यो खबर प्रकाशित गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सरकारबीचको टकरावका कारण शिक्षक र कर्मचारी अन्यायमा परेका छन्। काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत एवं सहसचिव सरोज गुरागाईमाथि लागेको आरोपको छानबिन गर्न बनाएको समितिले संघीय मामिला तथा स्थानीय मन्त्रालयलाई प्रतिवेदन नबुझाएसम्म महानगरका शिक्षक र कर्मचारीले तलब नपाउने भएका छन्। गुरागाईमाथि काठमाडौँ भ्यू टावरको नक्सा पास गर्दा आधिकारिक नक्सा प्रणाली EBPS मार्फत प्रक्रिया नै पूरा नगरी नक्सा पास गरेको आरोप छ। रकम निकासा गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई मात्र छ। प्रमुख प्रशासकीय अधिकृत सरकारले नियुक्ति गर्छ। प्रमुख प्रशासकीय अधिकृत गुरागाई पुस दोस्रो साताबाट बिदामा हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाले दिएको जानकारी अनुसार करिब 1800 शिक्षक श्रम बैंक मार्फत वातावरण व्यवस्थापनमा रोजगारी पाएका करिब 500 करार कर्मचारी, सहरी योजना आयोग अन्तर्गत विभिन्न क्षेत्रमा कार्यरत विज्ञले गत मंसिरदेखि तलब पाउन सकेका छैनन्। सबै संस्था जोड्दा करिब 2200 कर्मचारीले 3 महिनादेखि तलब पाएका छैनन्। यो खबरलाई नेपाल समाचार पत्रले मूल खबरका रूपमा प्रकाशित गरेको छ। राजधानी दैनिकमा दर्शक पर्खिरहेछन् रंगशालाहरू शीर्षकको खबर मूल खबरका रूपमा प्रकाशित छ। कुनै बेला इटहरी रंगशाला वरपर रहेका अग्ला घरहरूमा भिड हुन्थ्यो। रंगशाला पुग्नु अगावै मुख्य सडकबाटै चहल पहल र त्यहाँको भिडले उत्साहित बनाउँथ्यो। मोटरसाइकल र गाडी पार्किङका लागि निकै चुनौती हुन्थ्यो, जसकारण गोल्ड कप सुरु हुनु करिब 1 घण्टा अघि नै दर्शकहरू रंगशाला पुग्थे र केही समयमै प्याराफिट भरिन्थ्यो। दर्शक अटाउने ठाउँ नै नहुँदा रंगशाला वरपरका घरहरूमा भिडभाड बढ्थ्यो। इटहरीमा हुने ठूला गोल्ड कपको समयमा यी दृश्य देखिए पनि अहिले भने यस्ता दृश्य इतिहास जस्तै भएका छन्। 3 देखि 10 फागुनसम्म भएको 15औं अन्तर्राष्ट्रिय गोल्ड कपमा मच्छिन्द्र फुटबल क्लबले मोरङको सगरमाथा युथ क्लबलाई पराजित गर्दै उपाधि चुम्यो, तर अघिल्ला संस्करणहरूमा जस्तै यसपटक दर्शकको उपस्थिति भएन। दर्शकको न्यून उपस्थितिमै सकिएको प्रतियोगितामा यस वर्ष टिकटबाट करिब 5.5 लाख रुपियाँ मात्रै उठ्यो। अघिल्लो वर्ष भने टिकटबाट 11 लाख रुपियाँभन्दा बढी रकम संकलन भएको थियो। दर्शक पर्खिरहेछन् रंगशालाहरू शीर्षकको यो खबर राजधानी दैनिकमा प्रकाशित छ। आजको कारोबार दैनिकमा नागढुङ्गा सुरुङमा फेरि स्थानीयको अवरोध शीर्षकको खबर प्रकाशित छ। स्थानीय बासिन्दाको अवरोधका कारण निर्माणाधीन नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको काम सोमबारदेखि रोकिएको छ। धादिङको सिस्ने खोलातर्फ निर्माणाधीन रोड साइड सर्भिस सेन्टर आसपासका स्थानीयले घर चर्किएको दावी गर्दै क्षतिपूर्तिको माग राखेर काममा अवरोध गरेका हुन्। सुरुङ मार्ग आयोजनाका सिनियर डिभिजनल इन्जिनियर सञ्जय पन्थीका अनुसार सुरुङले गर्दा घर चर्किएको भन्दै स्थानीयले त्यसको क्षतिपूर्तिको माग राखेका छन्। सोमबारबाट धादिङ र काठमाडौँतर्फको सुरुङ मार्ग फिनिसिङ तथा फ्लाइओभरको काम रोकिएको छ। स्थानीय बासिन्दासहितको टोली आएर काम रोक्न निर्माण कम्पनीलाई दबाब दिएसँगै काम ठप्प रहेको पन्थीले बताउनुभयो। रोड साइड सर्भिस सेन्टरको नजिक रहेको कालु तामाङको घर चर्किएको भन्दै उनीहरूले क्षतिपूर्तिको माग राखेर काम बन्द गरेका हुन्। यो खबर कारोबार दैनिकमा प्रकाशित छ। 3 विमानस्थल विस्तार गर्न 6 अर्ब 29 करोड थप बजेट माग शीर्षकको खबर कारोबार दैनिकबाटै लिँदैछौँ। कर्णाली र लुम्बिनी प्रदेशका 3 विमानस्थल विस्तार गर्न पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले थप बजेट माग गरेको छ। कर्णालीका सुर्खेत र जुम्ला तथा लुम्बिनीको दाङ टरीगाउँ विमानस्थल विस्तारका लागि पर्यटनले अर्थ मन्त्रालयसँग थप बजेट मागेको हो। बजेट अभावका कारण लामो समयदेखि यी विमानस्थलको विस्तार कार्य अल्पत्र छ। यी 3 विमानस्थल विस्तारका लागि थप बजेट माग गरेको पर्यटन मन्त्रालयका प्रवक्ता रामकृष्ण लामिछानेले जानकारी दिनुभयो। यो खबर कारोबार दैनिकमा प्रकाशित छ। म्याद सकिएको 21 महिनासम्म बनेन पान्तडी पुल शीर्षकको खबर कान्तिपुर दैनिकबाट लिँदैछौँ। कर्णाली राजमार्गको सेरी पान्तडी जोड्ने तिला नदीमाथिको पक्की पुल निर्माण सम्झौता सकिएको 21 महिना बितिसक्दा पनि काम सुरु हुन सकेको छैन। पुल निर्माणको ठेक्का म्याद भने ठेकेदारले पहुँचको भरमा थप्दै आएका छन्। पुलको ठेक्का भएको 4 वर्ष बितिसक्यो, ठेकेदारले काम सुरु नै गरेको छैन। महाबई गाउँपालिकाका अध्यक्ष खेमबहादुर सिंहले भन्नुभयो, ठेकेदारको लापरवाहीले जनताले दुःख पाएका छन्। पान्तडीमा पुल नबन्दा महाबई गाउँपालिकाका बासिन्दा कर्णाली राजमार्गसँग जोडिन नपाएको उहाँको गुनासो छ। पुल निर्माणको ठेक्का भएर सुरुको सम्झौता अनुसार काम सक्नुपर्ने अवधि सकिएको 21 महिना बितिसकेको अध्यक्ष सिंहले बताउनुभयो। म्याद सकिएको 21 महिनासम्म बनेन पान्तडी मूल शीर्षकको यो खबर कान्तिपुर दैनिकमा प्रकाशित छ। 7 वर्षमा पनि बनेन नाला शीर्षकको खबर गोर्खापत्रबाट लिँदैछौँ। राजविराज नगरपालिकाभित्र विभिन्न सडक तथा नाला निर्माणको काम 7 वर्ष बितिसक्दा पनि निर्माण हुन सकेको छैन, तर यो अवधिमा ठेकेदारको 5 पटक म्याद थप भइसकेको छ। कान्छाराम कन्स्ट्रक्सनले 7 वर्षदेखि सडक तथा नाला निर्माणको काम अलपत्र पारेको हो। ठेकेदार कम्पनी कान्छाराम कन्स्ट्रक्सनले तोकिएको समयमा सम्पन्न गर्न नसक्दा 7 वर्षमा 5 पटक म्याद थप गर्दा पनि निर्माण अलपत्र छ। यो खबर गोर्खापत्र दैनिकमा प्रकाशित छ। आजको नयाँ पत्रिका दैनिकमा निजामती सेवामा अतिरिक्त सचिव राख्ने नराख्ने बारे।